हो नि। अब मायाजाल अझै बढ्दै जाओस्, यहाँहरूको शुभकामना चाहिँ सर्वगमन गरेर अर्को साल हो यत्रो छोरो त्यही कामना छ। गरौँ नि त, प्रश्न गर्नु भए गरौँ हो, बेला छ मेरो पनि। अब भर्खर त 40 लाउनु लागेको छु, 50-60सँग त होला है। मान्छेले 80 वर्षको उमा त अमला खाएर गरेका छन् भने मैले त अमला खान पनि पर्दैन,
भाउजू
बल गरे खानु होला नि। उहाँले स्टुडियो खोल्ने, म गीत गाउन आउने, त्यो क्रम त जारी रहन्छ।
अनि फ्रीमा गाउने कि पैसा पनि लिने?
त्यो त अब हो, यसलाई खोज्छ, यसलाई भोर्नै पर्यो के अरे, अब फ्रीमा त नो चान्स। ए सुटिङ गर्ने हो, गीत गाउने हो, गर्ने हो हल्ला, म नआए त तिम्रो गलबन्दी नचल्ला रे लैसाला, गर्ने हो हल्ला, म नआए तिम्रो गलबन्दी नचल्ला रे लैसाला।
अघिकै हाइमा।
एकदम धेरै खुसी छु, खुसीको त सिमाना नै छैन होइन। उहाँले चाहिँ गीत सङ्गीतमा रमाउने मान्छे हो, उहाँले गीत सङ्गीतकै एउटा पार्ट रोजेर अगाडि बढ्दै हुनुहुन्छ, यसमा चाहिँ म एकदमै खुसी छु।
के भन्नुहुन्छ आज श्रीमानसँगै सम्पूर्ण टिमलाई?
सबैजनालाई कङ्ग्रेचुलेसन नै भन्छु म। यो साथ हजुरहरूको चाहिँ कहिले नछुटोस् होइन। सबैको अगाडि चाहिँ एकदम राम्रो गलबन्दी रोदी प्राइभेट लिमिटेडलाई चाहिँ एकदम राम्रोसँग अगाडि बढाउनु होला भन्न चाहन्छु।
तपाईँ पनि गायिकाको रूपमा आउँदै गर्दा अब उद्घाटन त श्रीमान श्रीमतीबाटै हुन्छ होला आज दोहोरी के के छ?
होइन, म चाहिँ पसल जानुपर्ने छ अब। अनि लाइभ जोडी चाहिँ अरूहरूसँगै गाउनुहुन्छ आज।
ओके, छेउमा श्याम दाई पनि हुनुहुन्छ, आज त दोहोरी पनि गाउने होला श्याम दाई?
गाउने हो, नगाइकन बस्नु त सौदै सौदैन, यो मुख चिलाएर बस्नुहुन्छ, उठेदेखि नसुत्दा त गिदा गिदा भइरहन्छ यो मुख, त्यस्तो छ। र आज यो गलबन्दी रोदीघरको समुद्घाटन कार्यक्रममा आउने अवसर मिल्यो। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर त यो भिडियो हेर्नुहुने इस्टर मिस्टर ब्रदर सिस्टर देश तथा विदेशमा रहनुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सुमनजीका सम्पूर्ण सहकार्य गर्नुहुने उहाँका टिमप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आशीर्वाद छ, धेरै अगाडि बढ्नुहोला, धेरै ब्रान्चहरू खोल्दै जानुहोला। यो गलबन्दी उता बाटो पाएर थियो, अहिले वारी ल्याउनु भएको छ। अब यहाँ काठमाडौँ, पोखरा, विराटनगर, धनगढी, बुटोल, पोखरा, स्याङ्जासम्म शाखा उपशाखाहरू खोल्नुहोला र यो गलबन्दी लाइभ दोहोरीले गर्न खोजेका योजनाहरू अगाडि बढ्दै जाउन् र नेपाली नयाँ नयाँ कलाकारहरू भाइ बहिनीहरू उत्पादन गरून् र सभ्य अनि भव्य किसिमका एपिसोडहरू उत्पादन भओस् र दर्शकहरूले सुन्ने खालका, पच्ने खालका, विसङ्गतिलाई अगाडि चिरेर अगाडि बढ्ने खालका नेपाली गीत सङ्गीत मनोरञ्जन मात्रै होइन, सन्देशमूलक खालका गीतहरू पनि अगाडि बढाओस् र बेला बेलामा श्याम राणालाई पनि बोलाओस्, यही कामना व्यक्त गर्न चाहन्छु र शुभकामना छ अरू सबैलाई।
स्याङ्जा
त म त कतिजना हुनुहुन्छ म त थाहै भएन, सुमनजीले बोलाउनु भएको, त्यही भएर सुमनजीलाई बधाई दिन आएको र सुमनजीलाई धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ। अब को को हुनुहुन्छ म त थाहै भएन, सुमनजीले बोलाउनु भएको एउटै होला भनेर म त एउटै माला बोकेर आएँ, यहाँ यत्रो जानु हुनुहुँदो रहेछ। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल यत्रो मिडिया आउनु भएको रहेछ, कस्तो के बोलाम के बोलाम भयो, कस्तो म त के बोलाम के बोलाम भएको छु म त।
अनि त यहाँ चाहिँ अब पछि पछि सेयर पनि हाल्न मिल्छ होला होइन, कोही म पनि आबद्ध हुन पाउँछु भन्दै गर्दा पाइन्छ होला। तपाईँ चाहिँ के गर्नुहुन्छ?
खै अब सेयर हालिसक्नु भएको छ, पहिले कुरा भए के हो के हो हुन्थ्यो कि, र अब त खै अरूले छोडेको उसमा त के गर्ने हो र। हालेको पहिला पहिला अन्य दोहोरीमा पनि अन्य उसमा पनि सहकार्य गरेको त्यस्तै हुन्छ, मलाई सहकार्य फाप्दैन बाबु।
हो, एक्लै हो जे गरे पनि?
म त जे गरेँ नि एक्लै हो। आजकल त म सेल्फी लिँदै हिँड्ने।
अब आज श्रीमान श्रीमती पनि सँगै हुनुहुन्छ क्या श्याम राणा दाई होइन?
अँ त नि म त बुढाबुढी छ भने थाहै थिएन, सुमन मात्रै होला भनेर हेर्नु त एउटा मात्र माला ल्याएको, ठिकै छ जहाँ भए पनि। ल ठिक छ, उन्नति प्रगति जहाँ गर्दै जानु होला। सुमन बुटिक पनि खोल्नु भएको छ, सुमनजीले यो गलबन्दी लाइभ दोहोरी पनि खोल्नुभयो, खुसी लाग्छ। हामी सँगै पहिल्यैदेखि नै दोहोरी साँझदेखि नैबाट लाइभ दोहोरीबाट हामी चम्केका हौँ। हामी अब चम्केपछि त्यत्तिकै सेलाउनु हुँदैन। उहाँले स्टुडियो खोल्ने, म गीत गाउन आउने, त्यो क्रम त जारी रहन्छ।
अनि फ्रीमा गाउने कि पैसा पनि लिने?
त्यो त अब हो, यसलाई खोज्छ, यसलाई भर्नै पर्यो के अरे, अब फेरिमा त नो चान्स।
अरूलाई भन्दा अलिक मिलाउने हो कि सुमन दाईलाई?
त्यो मिलाउने भन्ने कुरा हुन्छ फेरिमा त। अब त पहिला पहिला हो, मैले एक छाक भातमा नि गिदार हिँडेँ, एक छाक भात खान पाउँदा उहाँ के अरे चाबेलको भेटघाट दोहोरी साँझमा जाने बित्तिकै भात खाने, कार्यक्रम के अरे प्रोग्राम सकेपछि दोहोरी साँझ छोटेपछि 2 बजे राति भात खाएर आएर 4 बजे सुत्ने, त्यहाँ दिनभरि फेरि 10-11 बजीसम्म सुतेर फेरि दिनभरि कता कता जाने, फेरि भोक लागेपछि उहाँ जाने गरेर भातमा नि काम गरेको हो। तर त्यो उता छैन, त्यही सिलसिलामा जाने कुरा त भएन। अलिकता यसो ढिवा त गर्न पर्यो, शिव अनुसारको ढिवा त मिल्न पर्यो।
अनि तपाईँले चाहिँ कमाएको पैसा केमा लगानी गर्ने त अब?
खै केमा लगानी गर्ने हो बाबु, अब धेरै कमाउन सकिया छैन, अलिअलि लिटल लिटल कमाइया छ, नकमाएको होइन कमाएको छु, यतै टाल्दा उतै टाल्दा ठिक्क छ।
कता कता टाल्नु, यतै टाल्दा।
कमाएदेखि माग्ने ठाउँ त जति पनि छ बाबु। अब त्यही हो, पहिला पहिला 100-150 टिप्स पर्दा पनि खाएकै थियौँ, अहिले हाता दिनको 50-60 हजार पर्दा पनि ठिकै छ, अब त्यस्तै छ।
अब
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्रीमान श्रीमती सँगै भन्दा अब आशीर्वाद दिएको पनि लाग्छ अरे कि श्याम दाईले होइन? दिनु पर्यो।
लाग्छ, त्यही भएर मैले दिन्छु। ल ईश्वर भगवान्ले रक्षा गरिसकेको छ, भने जस्तो भइसकेको छ, ठाममा छौ कुठाममा नजाऊ। अब गोर्खा छोडेर काठमाडौँ, काठमाडौँबाट अब कता जाने हो र यहीँ हो। अब यही गलबन्दी टु कोठा, कोठा टु सुमन बुटिक, सुमन बुटिकबाट यसरी गरेर हुने। अब मायाजाल अझै बढ्दै जाओस्, यहाँहरूको शुभकामना चाहिँ ईश्वर भगवान गरेर अर्को साल हो यत्रो छोरो त्यही कामना गर्न चाहन्छु।
कत्रो छोरै चाहिन्छ, छोरी भइ नै हुँदैन।
छोरा छोरी जे भए पनि मुखा छोरो आयो, त्यही
के छ त विचार भाउजू?
बल गरे खानु होला नि, किन नयाँ नयाँमा अन्त ठिक छ भएको छ, ए सोचे जस्तै भयो हाम्रो जोडी भनिया छन्, ठिक छ, राम्रो छ, मस्का मस्की चलिरहेछ, हुन्छ, छ बेला लाउँछ घाम, ठिकै छ।
ल अनि तपाईँलाई पनि त, तपाईँको पनि छोरी छ नि, तपाईँलाई पनि त छोरा चाहिएला नि, तपाईँलाई पनि त यताबाट प्रश्न आउन सक्छ नि।
आउँछ गरौँ नि त, प्रश्न गर्ने भए गरौँ हो, बेला छ मेरो पनि।
यहाँ बस्छन् बस्छन्
अब भर्खर त 40 लाउनु लागेको छु, 50-60सँग त होला है। मान्छेले 80 वर्षको उमा त अमला खाएर गरेका छन् भने मैले त अमला खान पनि पर्दैन।
बुढाले
अमला खानु पर्दैन होला।
अमला खाएर
What
What do you mean अमला खाएर? लु
केही थाहै रहेन छिन्, यस्तोमै के
भाउजू के छ त यहाँ श्याम दाईको आशीर्वाद आउँदै गर्दा होइन?
लाग्छ?
हाम्रो बुटिकमा हजुर आउनु भएको छैन, आउनु पऱ्यो क्या।
के कुरा घुम्यो है यता।
ए
मैले पहिल्यैदेखि बोलाउँछु भन्दै थिएँ, आज मौका मिल्यो।
ल ल हुन्छ, आउँछु म तपाईँहरूको हरेक क्रियाकलाप
यहाँ त त्यसै नै आइहाल्नुहुन्छ, अब गाउनै पर्यो उहाँहरूले, हामी सबैले गाउने स्टुडेन्ट हो, हामी सबै यहाँ आइहाल्छौँ होइन।
अनि श्याम दाईको लागि चाहिँ के बन्छ त अब सुमन बुटिकमा?
उहाँले कल्चरल ड्रेस लगाइराख्नु भएको देखाएको हुन्छु मैले, बन्छ हाम्रोमा।
बन्छ अरे ल श्याम दाई।
हुन्छ हुन्छ, म आउँछु, एकचोटि आउँछु। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो गलबन्दी रोधी घरले भने जस्तै राम्रो काम अगाडि बढाओस्, गीत सङ्गीतलाई अगाडि बढाओस्, नयाँ नयाँ कलाकार उत्पादन गरोस्, सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूप्रति पनि सम्मान छ।
के छ विषयमा
ए लौ लाइभ दोहोरी गर्न भनेको सुमन परिवार श्याम राणासँग कहाँ भेट्ने होला भन्नुहुन्छ भनेदेखि यही के भन्छ गरे गलबन्दी लाइभ दोहोरी सामाकोशी के भन्छ अरे रेडन चोक्कैमा आएर भेट्न सक्नुहुनेछ।
रेडन
हामी कतै जान्नौँ, यतै वरिपरि दाइँ हाल्दै बस्ने हो, अन्त जान भ्याइँदैन। र
तपाईँ त अमेरिका जाने होला नि त अब।
जाने हो जान त अमेरिकै पनि त बसिन्न, उतै 1-2 महिनाको लागि जाने हो। अस्ट्रेलिया पनि जान्छु, अमेरिका पनि जान्छु, जान त जान्छु। नेपाली जहाँ जहाँ नेपाली समाज छन् त्यहाँ त्यहीँ हुन्छन्। जे होस् अहिले नेपाली लोकदोहोरीले धेरै फड्को मारेको छ, विदेशमा पनि
बहन सक्यो
सिद्धार्थले बोलाउनु भएको थिएन।
नेपाली दोहोरी घन्किन थालेका छन्, खुसी लाग्छ।
बोलाएको थिएँ किन मैले कसैलाई पनि छुट्याएन कि बोलाएर त आएको थिएँ।
र जहाँ घन्के पनि फेरि नेपालमा आएर फेरि थन्किनु पर्यो, त्यसो छ।
ओके, अब सुमन दाई र श्याम दाई भए चाहिँ दुई दुईवटा दोहोरीमा गाउन लाउँछु। पहिला निशान दाईहरूको टिमसँग थोरै कुराकानी गर्छु,
यहाँको विषयमा सबै के के
ल उतै जानुहोस् त,
उतै चाहिँ आउँछ है, म यतापट्टि घुमाउनु ल तपाईँहरू।
प्रेम दाई।
प्रेम दाई, ल प्रेम दाई हजुर पनि आबद्ध हुनुहुन्छ गलबन्दी दोहोरीमा।
नमस्कार। म आजदेखि होइन, गलबन्दीमा हामीले चाहिँ 6-7 वर्ष अगाडिदेखिको चाहिँ उता पारिपट्टि अर्को पुरानो स्टुडियो हुँदादेखिकै हाम्रो साजन सरसँग धेरै धेरै काम गऱ्यौँ हामीले। अझै कति काम गर्ने बाँकी छ, कति काम गरेका कामहरू पनि कति केही बाँकी अझै बाँकी पनि छन्, पुरा गर्नुपर्ने कामहरू धेरै छन्। र म यो यसरी म मिडियामा चाहिँ यसरी आएर बोलेको चाहिँ म पहिलोचोटि हो। म खासमा मिडियामा आएर बोल्न चाहन्न,
किन त्यो रिजन पनि हुन्छ नि त नबोल्नुको कारण पनि।
म पर्दा पछाडिको बस्नै रुचाउँछु क्या।
अर्को बुढो छैन।
उता।
तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन, तपाईँको आवाजलाई पनि त अडियन्स सामु।
घरमा जुन हिसाबमा लाइभ दोहोरी सँगसँगै हामीले पोडकास्ट, त्यसै गरी अफिसियल गीतहरूको सुटिङ त्यो हामी सबै सँगै लाँदैछौँ। यसलाई अझै थप विस्तृत रूपमा गलबन्दी म्युजिक प्रणालीलाई अझै बृहत रूपमा अगाडि बढाउँदैछौँ।
यति नै हो।
त्यसरी नै अगाडि बढ्ने योजना छ।
सबै कुराहरू
यो सँगसँगै हामीले अघि सरहरूले भने जस्तो हामीले रियालिटी सो, त्यसै गरी वार्षिक रूपमा अवार्डहरू पनि हामीले सञ्चालन गर्नेछौँ।
सरहरूले
पोडकास्ट सिरियल सबै जानकारी गराइदिनु।
सिरियल पनि हामी गर्दैछौँ हाम्रो टिमले।
छिट्टै हाम्रो पोडकास्टको पनि यता सेटअप हुँदैछ। अब हामी छिट्टै केही दिनमा नै हाम्रो सुट सुरु गर्नेछौँ। हाम्रो सिरियलको नि हाम्रो स्क्रिप्टको काम अन्तिम अन्तिम चरणमा छ। अब छिट्टै हामी फ्लोरमा जाने कुरा छ। लगायत गीत सङ्गीतको धेरै कामहरू हामी गलबन्दी म्युजिक प्रणालीबाट गर्दैछौँ। एउटा जति यो जुन सेट देखिरहनु भएको छ यो त एउटा लाइब्रेरीको एउटा स्टुडियोको हल भयो होइन। अब चाहिँ हामी गीत सङ्गीतका धेरै काम हुन्छ। हाम्रो दर्शकहरूलाई पनि यो लाइब्रेरी मात्रै हो कि भन्ने कन्फ्युज हुन सक्नुहुन्छ यहाँहरू पनि। यहाँ चाहिँ गलबन्दी म्युजिक प्रणाली भनेको चाहिँ यहाँ हामीले धेरै काम गीत सङ्गीतको धेरै कामहरू गर्छौँ। हाम्रो भिडियोको कामहरू पनि यहीँ गर्छौँ होइन। अब एडिटिङको कामहरूदेखि लिएर हरेक कामहरू चाहिँ हामी गलबन्दी म्युजिक प्रणालीबाटै गर्ने छौँ। यो कुरा पनि हाम्रो दर्शकहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
ओके साजन दाइ, अब तपाईँतिर आउँछु म थोरै। आजैबाट अब सुटिङ स्टार्ट हुन्छ होला सम्भवतः होइन? अब कहिले कहिले अब डेली सुटिङ राख्नुहुन्छ कि अथवा हुन्छ नि त यो टाइममा राख्ने, यसरी यसरी राख्ने भन्ने हुन्छ नि त
अब हाम्रो त्यस्तो तालिका चाहिँ हुँदैन। अब हामी यो व्यावसायिक स्टुडियो भएको हुनाले हाम्रो क्लाइन्टले चाहिँ जहिले चाहिँ हामीलाई सुटिङको डेट माग्छ त्यो दिनमा हामीले सुटिङ गरिदिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो दैनिक पनि हुनसक्छ होइन, अब म 2 दिनमा एक दिन यस्तो त्यो ग्यापमा नि हुनसक्छ।
दोहोरी।
तर हाम्रो चाहिँ महिना केही नभए नि अब 20, 22, 25 दिन हाम्रो चाहिँ सुटिङ गर्ने एउटा कन्सेप्ट छ, हामी गर्छौँ, जे रेगुलर सुटिङ हुन्छ।
यहीँलाई
ओके, अन्तिममा दोहोरी गायकहरू हुनुहुन्छ, त्यो भएको भएर दोहोरी त सुन्नै पर्छ। म फेरि यतै आउँछु है श्याम दाईसँगै नजिकै।
ल आऊ,
दाई दोहोरी
ल के भनेर भनौँ त, ल अब गलबन्दीको विषय भन्नु पर्यो नि त।
यहाँ प्रेम सरले नि एउटा गाउनुहुन्छ है,
ल सुन्नु है, ल ठुलो त्यो के अरे क्यामेरा पड्केला फेरि अहिले।
हेर्नु न प्रेम सरले नि गाउनुहुन्छ
आए सदा बहार गर्मी होस् या ठन्डी, उद्घाटन भो सुमनको गलबन्दी रे लै सलाला, गर्मी होस् ठन्डी उद्घाटन भो बहिनी सुमनको गलबन्दी रे लै सलाला। लौ म त्यति आइमा गीत
उहाँले साह्रै हाईमा गाउनु, म चाहिँ स्केल चेन्ज गर्न चाहन्छु है। अबदेखि हाम्रो भर पर्नु है सुटिङ,
हाम्रो भर पर्नु है सुटिङ गर्न दाइ गलबन्दी झर्नु है रे लै सलाला, सुटिङ गर्न दाइ गलबन्दी झर्नु है रे लै सलाला। ए सुटिङ गर्ने हो, गीत गाउने हो, गर्ने हो हल्ला, म नआए त तिम्रो गलबन्दी नचल्ला रे लै सलाला, गर्ने हो हल्ला, म नआए तिम्रो गलबन्दी नचल्ला रे लै सलाला, म बिना त सुमन गलबन्दी नचल्ला रे लै सलाला भनेर लगाइदिनु पर्छ।
अघिकै हाइमा।
के भन्दो रहेछ
जानकारी गराउन म आए, क्यारी चल्छ दाइ कलाकार नआए रे
हो त नि। गराउन माए क्यारी चल्छ दाइ कलाकार रे लै सलाला क्यारी चल्छ दाइ कलाकार रे लै सलाला।
हामी गाउँ प्रेम चाहिँ गाउँछ।
हो? ओके ठिक छ, यही हो।
आए गलबन्दी रोधी घर कहाँ छ भनेर नमान्नुस् पिरा, काठमाडौँको दाई रेडनको पुलनिर रे लै सलाला नमान्नुस् पिरा, गङ्गबुको दाई रेडनको पुलनिर रे लै सलाला गङ्गबुको दाई रेडनको पुलनिर रे लै सलाला। हो कि होइन?
ए एउटा कुरा सोधिहाल्छु है अन्तिममा ल, एउटा प्रश्न। अस्ति एउटा सुटिङ भएको थियो, गाग्रीले तपाईँको टाउकोमा लागेको थियो, त्यो थोरै स्मरण गरौँ न।
पक्कै पनि त्यो तपाईँहरूले देखिसक्नु भएको छ विभिन्न भ्लग मार्फत। त्यो यी नेपाल रोधी घरको सुटिङको क्रममा भएको हो र यो गीत अब चाहिँ छिट्टै नै आउँदैछ। रवि कार्की र मेरो बाटोमा हिँड्दाखेरि जडियाको रोलमा उहाँ चाहिँ, म चाहिँ अलि के भन्ने अलि सोझोको रोलमा थिएँ।
जडियासँग तपाईँको गेटअप कस्तो थियो अरे?
गेटअप त्यस्तै गाउँले गेटअप थियो र त्यति बेला जाँदाखेरि म त ख्याल ख्यालै त्यो रित्तो गाउरी ओ उतै उछट्टेला भनेको त यसो गरेर फाल्न पर्ने थियो, फालेको त उता उछट्टेला भनेको त माथि नै उछट्ट्यो, म तल गर्दा माथिबाट टङ्गै लायो। ए अझै यहाँ टुटुलको अझै उठिरहेको छ बाबु, अझै सन्चो भएर चाहिँ अब यहाँ दुखिरहेको रहेछ,
यी नेपाल र तपाईँ औषधि गरिदिनु भएन?
किन गर्थे र नि काटेन के अरे भित्रभित्र चोट खपौँला भनेर हिँडेँ त। यस्तो छ, अब छिट्टै देख्न सक्नुहुन्छ। ल शुभकामना छ गलबन्दी युनिटलाई, मुरी मुरी
यति भन्दै हामीलाई
फेरि पनि बधाई छ सम्पूर्ण टिमलाई र thank you so much अमूल्य समयको लागि।
धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद। हामीलाई जति पनि हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, सबै सबै कलाकार हामीलाई माया गर्ने हाम्रो गर्नुहुने हाम्रो शुभचिन्तकहरू अनि माननीय हाम्रो बद्री प्रसाद
आजको माननीय
मन्त्रीज्यू।
मन्त्रीज्यू, उहाँहरूलाई पनि विशेष धन्यवाद, हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु
मन्त्रीज्यू।
तपाईँको पनि
भयो। अनि यति धेरै हाम्रो मिडियाकर्मी साथीहरू आउनु भएको छ, यहाँहरूप्रति पनि मेरो धेरै धेरै सम्मान छ। जतिले पनि हामीलाई आर्थिक रूपमा होस् चाहे भावनात्मक रूपमा हरेक ठाउँबाट हामीलाई साथ सपोर्ट हौसला दिनुहुने सबै सबैप्रति विशेष धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई सुटिङ गर्नु परेको खण्डमा हामीलाई सम्झिन सक्नुहुनेछ।
के भन्ने
हाम्रो नम्बर पनि तपाईँले हाम्रो यो भिडियोहरूबाट मार्फत पनि पाउन सक्नुहुन्छ। मेरो नम्बर खोज्नु भयो भने जहाँ पनि पाउनुहुन्छ, उहाँको हामीलाई जसलाई पनि सम्झिन सक्नुहुनेछ भन्दै आजलाई पनि बिदा चाहन्छौँ। हस् त, जय गीत जय सङ्गीत।
thank you.
ओके, जय गीत जय सङ्गीत जय दोहोरी जय गलबन्दी।
जय गलबन्दी।